नमस्ते, मेरो नाम खेमराज जोशी। आज मिति 2082 11 महिना 13 गतेका दिन आज म हजुरलाई सिकाउन गइरहेको छु how to give presentation on every field where you are going to be success। हजुर आफ्नो कलेजमा होस् या कुनै पनि बिजनेसम्यानको अगाडि एउटा प्रेजेन्टेसन दिँदाखेरि हामीले कसरी दिनुपर्छ, कसरी बोल्नुपर्छ, हामीहरूको स्ट्यान्डर्ड पोजिसन के हुन्छ, हामीले उभिने कसरी, होइन, के के गर्ने भनेर म सिकाउन गइरहेको छु। सुरुमा हामीले कम्युनिकेसन चाहिँ कसरी गर्ने के, कम्युनिकेसन कसरी गर्ने? कोही मान्छे लाज मानेर बोल्छ, कोही मान्छे जोरले बोल्छ, कोही मान्छे के गरेर बोल्छ, तर कसरी बोल्ने कि एउटा मान्छेलाई कन्भिन्स गर्दाखेरि, एउटा हामी बिजनेस मिटिङ गर्दैछौँ, त्यसमा हामीले बिजनेस ओनरलाई कन्भिन्स गराउनु छ भनेपछि हामीले राम्रो वार्तालाप गर्नु पऱ्यो नि त, होइन? अब मान्छे कसरी बोल्छन्? केटी यस्तो बोलिदिन्छन्, लाज मानेर बोलिदिन्छन्, बिस्तारै बोलिदिन्छन्, "हेलो, मेरो यो आइडिया हो, प्लिज लगानी गरिदेऊ", यसरी बोल्छन् कि आफ्नो शब्दमा दमै हुन्न कि तिनीहरूको। अनि जोरले बोलिदिन्छन्, ए गरेर यसरी बोलिदिन्छन्, तर बोल्ने होइन क्या। त्यसरी कम्युनिकेसन गर्दाखेरि हामीले कसरी गर्ने त? जस्तो अहिले म बोलिरहेको छु मिडियममा, न जोरले न बिस्तारै। हेलो, नमस्ते, मेरो नाम खेमराज जोशी, म एउटा बिजनेस आइडिया लिएर आएको छु हजुरको लागि। यो बिजनेस आइडिया चाहिँ मार्केटमा धेरै बुम गर्नेछ। आउँदो 2026 पछि यो मार्केटलाई खानेछ। हाम्रो मार्केट डिमान्ड यति छ, हाम्रो मार्केट साइज यति छ हाम्रो आइडियाको। अनि हामीले हजुरले यति पर्सेन्ट यति पैसा इन्भेस्ट गर्यो भने चाहिँ हजुरले यति पैसा रिटर्न पाउनु हुनेछ यति वर्षमा भनेर यस्तै कन्भर्सेसन गर्ने कि हामीले ओपोनेन्टलाई, जो हाम्रो अगाडि छ, सिनियर छ, उसलाई हामीले कन्भिन्स गराउनु छ कि अब हामीले राम्रोसँग बोल्ने, उसलाई रेस्पेक्ट दिएर बोल्ने, कसरी ऊ कन्भिन्स हुन्छ। जस्तै एउटा केटीलाई कन्भिन्स गर्नु पऱ्यो भने चाहिँ हामीले कसरी बोल्छौँ? जोरले चिल्लाएर त बोल्दैनौँ, बिस्तारै बोल्दैनौँ, के छ, ठिक छ, के गर्छौ, त्यस्तै मिठो पाराले बोल्छौँ। जस तरिकाले ऊ सहज हो, त्यस्तै तरिकाले हामीले convincing power, motivating power, motivating स्पिचहरू त्यसलाई दिनुपर्ने हुन्छ। आफ्नो बिजनेस प्रपोजल राख्ने, यति पर्सेन्ट त्यसमा मार्जिन छ, मार्केट साइज यति छ, मार्केट डिमान्ड यति छ, हजुरले यति पाउनुहुने हो, मलाई यति पर्सेन्टेज दिनु होला, अहिले मार्केटमा त्यसको डिमान्ड धेरै लो छ भनेर यसरी यस्तो कुरा भन्ने कि जस कुराले त्यो कन्भिन्स हौ र आफ्नो पोजिसन। पहिलो त कम्युनिकेसन भयो, कम्युनिकेसन कस्तो राख्ने त्यो भयो। दोस्रो भयो हजुरको स्ट्यान्डिङ पोजिसन, हजुर कसरी उभिनुहुन्छ कि त्यो मान्छेको अगाडि हजुर कसरी उभिन्छ। अब कोही मान्छे यसरी उभिन्छ पिगेको जस्तै, यसरी भएन। अब कोही मान्छे यसरी यसरी उभिदिन्छ, कोही मान्छे यसरी स्टाइल झारिदिन्छ, कोही मान्छे यसरी "सर, सर, मेरो प्रपोजल यो सर, यसले इन्भेस्ट गरिदिनु सर", यसरी बोल्छन्। कोही मान्छे यस्तो वेटर जस्तै, "सर, प्लिज सर", यस्तो वेटर हुन्छ नि जस्तै, के लिने सर, त्यस्तो भन्छन्। हो त्यस्तै, "सर, के मेरो business proposal sir, sir, please sir", यसरी भिख मागे जस्तो गर्छन् कि। भिख माग्ने होइन नि त, हामीले आफ्नो आइडिया राख्दैछौँ, हामी आफ्नो भविष्यको लागि काम गर्दैछौँ। त्यसैले हामीले आफ्नो पास्टलाई बेटर गर्नु पऱ्यो नि त नि। भविष्य सेक्योर चाहियो भने चाहिँ पास्टलाई सेक्योर गर्नु पऱ्यो। पास्टलाई जति हामीले राम्रो गऱ्यो, प्रेजेन्टलाई जति हामीले प्रेजेन्टमा गर्ने नि त, पास्ट त गइसक्यो, प्रेजेन्ट जति राम्रो गऱ्यो हाम्रो फ्युचर त्यति राम्रो हुने हो। स्ट्यान्डिङ पोजिसन कस्तो हुन्छ? कोही मान्छे यस्तरी उभिन्छ, कोही मान्छे यसरी उभिन्छ, होइन? हामीले यसरी उभिने कि अनि हातको यो भनेको भी आकारमा, खुट्टा न धेरै टाढा न धेरै नजिक, हामीले लगभग यतिमा। अनि हाम्रो हातको पोस्चर चाहिँ के हुन्छ? कोही मान्छे यसरी "सर, प्लिज सर, सर मद्दत गरिदिनु", कोही मान्छे यस्तो यस्तो गर्छ। यस्तो होइन के, यस्तो गर्ने, यो दुई पाँच औँलालाई हामीले बडीलाई कनेक्ट गर्ने आफूसँग यसरी। कोही मान्छे धेरै तल ल्याइदिन्छ, कोही मान्छे धेरै माथि ल्याइदिन्छ, यसरी यस्तै कोही यसरी गर्ने, यसरी हेर्ने क्या, ठ्याक्क बिचमा पेटको नाभि हुन्छ नि यहाँ, यसरी यो पाँच औँलालाई यसरी जोड्ने। अनि हामीले कन्भर्सेसन यस्तै सुरु गर्ने। अनि हाम्रो यो बाई यो चाहिँ पनि यो कोही यसरी, कोही यसरी मरेको जस्तो भइदिन्छ, कोही यसरी झुकिदिन्छ पुष्पा फिल्म जस्तै, कोही केही गर्छ, होइन? हामीले हाम्रो यो पोस्चर पनि सही हुनुपर्छ क्या। जस्तै बडी बिल्डरहरूको हुन्छ नि, यसरी पुरा यस्तै देखाउने, जस्तै मेरो हेर्नुहोस्, यस्तो खालको, न लुकाउने न धेरै टाढा, यस्तो मिनिमम, धेरै होलो रहने क्या, रिल्याक्स भएर। कोही पनि मान्छे ठुलो हुँदैन कि, त्यसले सुरुमा सानै नै हुन्छ, जो पनि सानोबाट ठुलो हुन्छ। त्यो ठुलोको अगाडि धेरै सान झारेर, धेरै लाज मानेर केही हुँदैन, किनकि त्यसलाई थाहा छ सुरुमा म पनि त्यस्तै थिएँ, यसले पनि त्यही फेस गरिरहेछ भन्ने उसलाई थाहा हुन्छ कि।
त्यसैले हामीले धेरै हरी हुने होइन, धेरै हतारिने होइन, रिल्याक्स भएर बोल्ने हो। सर नमस्ते सर, मेरो नाम खेमराज जोशी, मेरो एउटा बिजनेस प्रपोजल छ जसलाई म एक्जिक्युट गर्न चाहन्छु। जो मेरो सपना छ आउँदो 5-6 वर्षमा बिलिनियर बन्ने, त्यसको लागि मेरो सपना चाहिँ त्यो हो, तर मेरो बिजनेस प्रपोजल चाहिँ फरक छ। आफ्नो आइडिया नबने पनि हुन्छ, अहिले त जस्ट मैले मनमा लागेर भनिदिएँ हो। आफ्नो आइडिया प्रपोजल राख्ने क्या, सर मेरो इन्भेस्ट मलाई यति पर्सेन्ट, मलाई यति रुपियाँ इन्भेस्टमेन्ट चाहिने हो, मलाई यति लगानी चाहिने हो, मैले हजुरलाई यति पर्सेन्ट रिटर्न गर्छु, या हजुर मेरो कम्पनीमा या कुनै पनि अर्गनाइजेसनमा हजुर बिजनेस पार्टनर बन्न सक्नुहुन्छ, हजुरको इन्भल्भमेन्ट नभए पनि हुन्छ, तर हजुरले पैसा लगानी गर्दैछ यति हामी गर्न सक्छौँ, यति मेरो आइडियाको पोटेन्सियल छ, यति मार्केट डिमान्ड छ, यति मार्केट साइज छ, हामीले आउँदो 3-4 वर्षमा बुम गर्न सक्छौँ, हामी एक स्टेप अगाडि जान सक्छौँ। यो मान्छे नेपालमा के छ भने चाहिँ धेरै जस्ता लगानी गर्नै मान्दैनन् के। लगानी भन्ने बित्तिकै तिनीहरूको दिमागमा के आउँछ, भूकम्प आउँछ कि के आउँछ, धेरै ठुलो कुरा हो, पहाडै हो, नचढिने हो सोच्छन् के। तर त्यो होइन के। बिजनेस भनेको सानो एमाउन्टबाट सुरु गर्दा हुन्छ, जसको लागि ठुलो हिम्मत चाहिन्छ, कन्फिडेन्स, भरोसा, आफूमा भरोसा हुनुपर्छ कि। आफूमा भरोसा छैन भनेपछि त्यो मान्छे केही गर्न सक्दैन। जो मान्छेले आफूमा भरोसा छैन त्यो मान्छेले केही गर्न सक्दैन लाइफमा। आफूमा कन्फिडेन्स हुने के। ठिक छ, पहिलो चाहिँ कम्युनिकेसन, आफ्नो बोलीलाई सुधार्ने, मिठो बोली, राम्रो बोली, एक्ज्याक्ट बोल्ने, जे बोल्ने राम्रो बोल्ने। दोस्रो हो बडी ल्याङ्ग्वेज, हाम्रो body structure, posture of the body। हाम्रो खुट्टा यसरी सिधा हुनु पऱ्यो, धेरै भी आकारमा हुनु पऱ्यो, धेरै जोडिनु भएन, धेरै टाढा हुनु भएन। हाम्रो हातको पोस्चर यस्तो हुनु पऱ्यो, 5 औँलालाई यस्तै जोड्ने दुईवटा हातले, अनि हाम्रो नाभिको बिचमा राख्ने यसरी, धेरै तल पनि होइन, धेरै माथि पनि होइन, यसरी बिचमा। अनि हाम्रो यो जो यो छ नि यो कन्धा, यसलाई यसरी धेरै झुकाउने होइन, धेरै पुष्पा जस्तो हल्लिने होइन, ट्याक्क यसरी। अनि आफ्नो टाउकोलाई धेरै बाङ्गो यस्तो यस्तो मड्किने होइन, टाउकोलाई सिधा यसरी, घाँटीको सिधा हुनुपर्छ यसरी, हेलो सर यसरी। अनि हामीले कन्भिन्सिङ गर्ने त्यस्तै हो कि। एउटा सक्सेस गर्नको लागि यही कुरा चाहिन्छ, कन्भर्सेसन, कम्युनिकेसन स्किल्स। हामीले के बोल्यौँ, अपोनेन्टले के सुन्यो, त्यसले के बुझ्यो, हामीले बुझाउन आउनुपर्छ कि। धेरै मान्छेहरू लाज मान्छन्, लाज मान्ने होइन, आफ्नो फिल्डमा जाऊ, कलेजमा जाऊ, अनि आफ्नो एरियामा जाऊ, बोल, बिजनेसम्यानसँग कन्भर्सेसन गर, कुनै पनि टपिक लिएर जाऊ, तिमी घाटा खाने होइनौ लाइफमा। कहिले पनि हामीले लाइफमा सिकेको कुरा घाटा जाँदैन, बुझ्नुभयो? अब म सिकिरहेको छु, day by day I am learning new things to become a billionaire in 6 years. My motto is that the years will be increased if I do slowly work. केही छैन, म बिलिनियर बन्ने एउटा फ्युचर स्कोप्स लिएर हिँडेको छु, त्यसलाई म एचिभ गर्छु, एक न एक दिन 100% एचिभ गर्छु, यो मेरो वादा छ। म जे भन्छु सही भन्छु, पुरा पनि गर्छु, अनि बिचमा तोड्दैन। अब मैले भनिसकेँ, मेरो फ्युचर नै त्यो हो, मेरो फ्युचर बिलिनियर बन्ने छ, त्यसको लागि म एक्जिक्युट गर्दैछु, बिस्तारै प्लानहरू राख्दैछु। अब मलाई ढिलो सिकाएका कलेजले के गर्छन् भनेपछि हामीलाई किताब मात्रै पढाउँछन्, एउटै किताब एक वर्ष घोकाउँछन्, अझै पनि आउँदैन। तर हामीलाई बाहिरी ज्ञान कोही सिकाउन्न के, हामीले आफै सिक्नुपर्छ। आफै सिक्नको लागि आफै गर्नुपर्छ के, त्यो आफै सोच ल्याउनुपर्छ। त्यो सोच आउँदैन कि मिडल क्लासमा, पोर क्लासमा त्यो सोच ल्याउँदैनन्, किनकि जो हाम्रो बिलिनियरहरू छन् नि, जो हामीभन्दा ठुला छन्, जो करोडपति छन्, तिनीहरू चाहन्नन् कि हामी पनि पैसा कमाउँ भन्ने। त्यो सोचका कारणले तिनीहरूले एजुकेसन सिस्टम र बिजनेस एरिया नै त्यसरी डिभाइड गरिदिआउँछ कि, त्यस्तो हल्ला फैलाइदिआउँछ। अब कलेजमा जानु, स्कुलमा जानु, के पढाउँछन्? मोरल पढाउँछन्, तर त्यसमा मोरल हुँदैन। हेल्थ पढाउँछन्, स्वास्थ्य पढाउँछन्, तर त्यसमा स्वास्थ्यको कुरा हुँदैन। सामाजिक पढाउँछन्, त्यो हाम्रो जीवनमा काम आउँदैन। हामीलाई राम्रो कुरा कोही सिकाउँदैन। बिजनेस भनेको के हो, पैसा भनेको के हो, ब्याङ्कमा के गरिन्छ, पैसालाई के गरिन्छ भन्ने हामीलाई कोही सिकाउँदैन के। हामीले आफै सिक्नुपर्छ। त्यसैले त नेपाल गरिब भइरहेछ, पछाडि भइरहेछ, कसैलाई केही थाहा छैन, नलेज भनेको केही थाहा छैन। नयाँ स्कुल्सहरू प्रोपर छन्, खालि पैसा लगाउनको लागि मात्रै स्कुल्स राखिदिएको छ कि खालि मेरो बच्चा पढो भन्ने फ्यामिलीको सोच छ। तर फ्यामिलीले यो सोच्दैन कि मेरो विद्यार्थी, मेरो छोरा कलेजमा गएर के पढिरहेछ, त्यो सोच्दैनन्। आमा बुवा सोच्छन् मेरो छोराछोरी पढी मात्रै रहेछ, के पढिरहेछ थाहा छैन, कलेजमा मात्रै गइरहेछ, पढिरहेछ, पास भइरहेछ। पास भएर केही म्याटर गर्दैन। म इक्जाममा फेल हुन चाहन्छु के। धेरै मान्छे इक्जाममा पास हुन चाहन्छन्, तर म फेल हुन चाहन्छु, किनकि म फेल भएपछि मलाई थाहा हुन्छ कि मेरो गल्ती के हो, मैले किन गरेँ, म किन फेल भएँ, म फेल हुनुको कारण के हो, यसरी सोचिन्छ कि। पास भएपछि इजिली पास भएको कहिले मजा आउन्न कि। त्यसैले रिस्कवाला पासमा धेरै मजा आउँछ। म लाइफमा रिस्क लिने मान्छे हो कि। म रिस्क नभएपछि म आफै रिस्क क्रिएट गरेर त्यसलाई एक्जिक्युट गरेर रिस्क सोल्भ गर्छु के। मैले आजसम्म 10 भन्दा बढी रिस्क आफै क्रिएट गरेर आफै सोल्भ गरेको छु के। मान्छे रिस्क भनेपछि डर्छन्, म रिस्क भनेपछि खुसी हुन्छु। यही त एउटा बिजनेसम्यानको क्वालिटी हो नि त नि। त्यसैले म आफूलाई बिजनेसम्यान सोध्छु, ठान्छु। जतिखेर पनि यस्तै बिजनेसम्यानको पोस्चर अनुसार कुरा गर्छु, जोसँग पनि मोटिभेटेड गर्न खोज्छु। बिजनेसम्यानले जे गर्छन् त्यही म फलो गर्न सक्छु, फलो गर्छु पनि। अब बिस्तारै इम्प्रुभिङ भइरहेछ। मैले ढिलो सिकिरहेको छु के। यो कुरा मलाई छिटो सिकाउनु पर्ने हो, तर हाम्रो इन्भाइरोमेन्टमा त्यति छिटो सिकाउँदैनन् कि। हाम्रो इन्भाइरोमेन्टमा सिकाउँदै सिकाउनन्, हामी मरिहाल्छौँ, बुढो भइहाल्छौँ, अझै पनि हामीलाई पैसा भनेको केही थाहा हुँदैन। त्यसैले हामीले, मेरो उमेर अब 19 हो, मैले 18-19 वर्षमा थाहा पाएँ कि मैले बिजनेस गर्नुपर्छ, बिजनेसमा नि स्कोप छ, मेरो माइन्ड भनेको बिजनेसतिर धेरै जान्छ, बिजनेस गर्ने मेरो धेरै मन छ। अब हामीलाई जे राम्रो लाग्यो त्यही गर्नुपर्छ के। हाम्रो मनले जे भन्यो, जसै हाम्रो मनले सरकारी जागिर गर भनेपछि हामीले सरकारी जागिर गर्दा भयो। अरूको देखाइ देखाइमा अरूले जे गर्यो त्यो म कपी कहिले गर्दैन के। अरू पनि छन्, जब गर्छन्, जब सेक्योर छन्, फरेनमा जान्छन्, इन्डिया गएर काम गर्छन्, तर मेरो त्यो दिमाग छैन। मेरो के छ भनेपछि चाहना देशमै बसौँ, देशमै बिजनेस गरौँ। नेपालमा यति पैसा छ कि धेरै छ। पैसा भनेको आँखाले देखिन्न के। Opportunities are not seen by our naked eyes, opportunities is only seen by our mind. जो मान्छेले दिमागले हेर्छ नि त्यो मान्छेले मात्रै अपर्च्युनिटी देख्छ के। जो मान्छेले आँखाले हेर्छ नि त्यो मान्छेले अपर्च्युनिटी कहिल्यै देख्दैन। त्यसैले हामीले दिमागले हेर्ने हो कि आँखाले होइन। आँखाले त के देख्दैन, खालि यो हाम्रो वरपरिका कुराहरू मात्रै देख्छ, त्यति हो। हाम्रो दिमागले अपर्च्युनिटी देख्छ कि हाम्रो दिमागले अगाडिको सोच्न सक्छ। हाम्रो आँखाले अगाडिको सोच्दैन कि हाम्रो आँखाले अगाडिको हेर्छ मात्रै, त्यसलाई छोडिदिन्छ। त्योभन्दा पछाडि के छ भने हाम्रो दिमागले सोध्छ के। त्यसैले आफ्नो दिमागलाई जति काम गराउन सक्नुहुन्छ गर्नुहोस्, आफ्नो दिमागलाई जति जे गर्नुहुन्छ गर्नुहोस्, आफ्नो दिमागलाई लेबर आउट गराउनुहोस्। ल ठिक छ, आजको यति लागि यति गरौँ। धन्यवाद। जय नेपाल।